Hello.
Yeah, Anish, we can start now.
Hello everyone, good morning.
Good morning, sir.
So I'll be teaching economics है। देखि हजुरहरूको फर्स्ट क्लास हो इकोनोमिक्सको?
Yes, sir.
Okay, so टेन्थमा त इकोनोमिक्स छैन होला है?
होइन, थिएन।
ओके, सो यो न्यू सब्जेक्ट हो होइन? सो केही आइडिया छ त यो सब्जेक्टको बारेमा?
Yes. छैन सर।
ओके, सो यो सब्जेक्ट त्यस्तो गाह्रो चाहिँ छैन है। लाइक हजुरहरूले टेन्थसम्म त्यो सोसल अनि हेल्थ एजुकेसन पढ्नु भयो, त्यस्तै सिमिलर सब्जेक्ट हो। तर यसमा कन्टेक्स्ट चाहिँ कस्तो हुन्छ भने यो हाम्रो कन्ट्रीको इकोनोमीको बारेमा, हाउस होल्डको बारेमा, कसरी चाहिँ हामीले लाइफमा लिमिटेड बजेटमा, लिमिटेड रिसोर्सेसमा हाम्रो डिजायर र वान्ट्स फुलफिल गर्न सक्छौँ भनेर यसको मेन मोटिभ चाहिँ यही हो है सब्जेक्टको। म सेयर गर्छु आफ्नो। मेरो स्क्रिन देखिरहेको छ त?
सर, सेयर भइरहेछ अहिले। अँ, हेरियो।
ओके, यहाँ सबजना म्यानेजमेन्ट स्टुडेन्ट नै हो?
Yes, Anish. अहिले सायद म्यानेजमेन्टकै स्टुडेन्ट सबैजना छ।
ओके, सो सबजनाले इलेभेनमा म्यानेजमेन्ट नै लिने होला है। So as a tenth student सबलाई कन्फ्युजन हुन्छ इलेभेनमा के लिने अनि म्यानेजमेन्टमा कस्तो सब्जेक्ट हुन्छ, यसको स्कोपहरू के के हुन्छ, अनि यो फिल्डमा गएपछि कस्तो कस्तो फिल्डमा पछि जान पाइन्छ आफू प्रोफेसनली। सो इलेभेनमा चाहिँ कस्तो हुन्छ, म्यानेजमेन्टमा चारवटा सब्जेक्ट चाहिँ कम्पलसरी हुन्छ है। यहाँ दिन्छु।
माइक तिम्रो म्युट भएको छ।
मेरो?
नै नै भयो, हुन्छ। त्यहाँ पेन सिलेक्ट गरेर सानो डटवालामा क्लिक गर।
भयो?
क्लिक, त्यो रेडवाला सिलेक्ट गर र त्यहाँ एउटा एरो देखिरहेको छ नि तल, त्यसमा एरोमा क्लिक गर। हो, यो सानो डट सिलेक्ट गर, लेफ्ट हो, सानो वाला। अब लेख्दा हुन्छ। अब लेख त राइट साइडमा।
यो टच चाहिँ चलेन एकैछिन है। ओके, ओके, सो चारवटा सब्जेक्ट चाहिँ कम्पलसरी हुन्छ है। इङ्ग्लिस, इकोनोमिक्स अनि अकाउन्ट। बाँकी दुईवटा सब्जेक्टमा चाहिँ चुज गर्न मिल्छ। सो एउटा अप्सनमा चाहिँ कस्तो हुन्छ भनेपछि एउटा चाहिँ सोसल हुन्छ अनि एउटा हुन्छ बेसिक म्याथ।
अनि अर्को चुजमा चाहिँ हुन्छ हजुरको, यसमा चाहिँ फ्याकल्टी भनौँ न, लाइक फिल्ड नै फरक हुन्छ यसमा हरेक सब्जेक्टमा। जस्तै एउटा भयो कम्प्युटर साइन्स हुन्छ, एउटा बिजनेस म्याथ हुन्छ, एउटा होटेल म्यानेजमेन्ट हुन्छ। यो बेसिकली चारवटा सब्जेक्ट चाहिँ कम्पलसरी भयो होइन। लाइक जुन सब्जेक्ट लिए पनि यो चारवटा चाहिँ कम्पलसरी नै पढ्नुपर्छ। र सोसल र बेसिक म्याथमा चाहिँ कस्तो हुन्छ भनेपछि यो बेसिक म्याथ चाहिँ साइन्स फ्याकल्टीको म्याथ हुन्छ होइन, यो चाहिँ एडभान्स हुन्छ अलिक। सो जसलाई सिए पढ्नु छ पछि फ्युचरमा, त्यसलाई चाहिँ एकदम युजफुल हुन्छ है बेसिक म्याथ चाहिँ। सो अब इफ कसैको म्याथ चाहिँ विक छ र त्यस्तो सिए लाइक भास्ट सब्जेक्ट पढ्नु छैन, हार्ड सब्जेक्ट पढ्नु छैन, पछि गएर सिए पढ्नु छैन भने सोसल लिँदा हुन्छ है। तर सोसल चाहिँ नेपालीमा हुन्छ। सो if math चाहिँ कसैको विकनेस छ भने सोसल लिँदा हुन्छ, किनकि बेसिक म्याथमा चाहिँ कस्तो हुन्छ भने चाहिँ if math week छ भने यसले धेरै कम मार्क्स आउँछ यसमा। सो लागि चाहिँ सोसल र बेसिक म्याथमा चाहिँ आफूले सोचेर चुज गर्नु। अनि यो चाहिँ भयो आफ्नो फिल्ड चुज गर्ने। कम्प्युटर फिल्डमा जाने भए कम्प्युटर साइन्स होइन, if basic management field पढ्ने, ब्याङ्किङतिर, फाइनेन्सतिर, बिबिए, एमबिए त्यस्तोतिर पछि फ्युचरमा पढ्ने हो भने चाहिँ बिजनेस म्याथ ठिक हुन्छ। यो चाहिँ त्यस्तो एकदम गाह्रो म्याथ चाहिँ हुँदैन, तर टेनको जस्तै स्ट्याटिस्टिक्सहरू हुन्छ, अनि यो त्यही क्यालकुलसहरू, डेरिभेटिभ्सहरू हुन्छ। अनि होटेल म्यानेजमेन्ट चाहिँ त्यही होटेल म्यानेजमेन्ट फिल्ड, हस्पिटालिटीमा जानलाई होटेल म्यानेजमेन्ट भयो। अरू अरू पनि धेरै अप्सन हुन्छ होइन, कलेज वाइज हुन्छ। सो बेसिकली म्यानेजमेन्ट फिल्डमा चाहिँ यति नै हो। सो सब्जेक्ट चुज गर्दा चाहिँ एकदम वाइजली चुज गर्नु। इकोनोमिक्स त्यस्तो गाह्रो सब्जेक्ट चाहिँ छैन है, इन्ट्रेस्टिङ पनि छ, त्यस्तो पुरै थियोरिटिकल पुरै घोक्नु पर्ने नै भन्ने हुँदैन यसमा चाहिँ। लजिकली बुझ्यो भने आफूले पनि लाइक मिलाएर एन्सर लेख्दा हुन्छ है यसमा चाहिँ। सो म एकदम बेसिकदेखि सुरु गर्छु है, सबले सुनिराख्नु त भएको छ नि?
Yes sir.
Okay, बिच बिचमा चाहिँ इन्टरेक्ट गरौँ है। सो केही क्वेसन छ भए अरू नबुझ्दाखेरि फ्रिली सोद्धा हुन्छ है। इन्ट्रोडक्सन टु इकोनोमिक्स है, अब्जेक्टिभ अफ this course, यो सब्जेक्ट किन पढ्ने त, यसको उद्देश्य के हो? To introduce basic economic concepts. As यो सबको यो लाइक न्यू सब्जेक्ट हो होइन, यसको बेसिक कुराहरूदेखि यसको कन्सेप्ट बुझ्नलाई यो सब्जेक्ट एकदम युजफुल छ है। अनि to help student understand how individual, society and the nation make decision about scarce limited resources. यो सब्जेक्टमा चाहिँ हामीले एज अ पर्सन के सिक्न सक्छौँ भने लाइक रिसोर्सेसहरू लिमिटेड हुन्छन् होइन, लाइक हाम्रो पर्सनल लाइफमै भनौँ न, सब कुरा हामीले फुलफिल गर्न सक्दैनौँ, हाम्रो ह्युमन डिजायर एन्ड वान्ट्स एकदम अनलिमिटेड हुन्छन् होइन, हाम्रो डिजायरहरू एकदम धेरै हुन्छन् तर रिसोर्सेस हामीसँग कम हुन्छ। सो यसले चाहिँ एउटा इकोनोमिक पर्सन कसरी बन्ने, कसरी चाहिँ हामीले कम र लिमिटेड रिसोर्सेसमा हामीले हाम्रो म्याक्सिमम निड्स र वान्ट फुलफिल गर्न सक्छौँ भनेर एउटा भनौँ न माइन्डसेट चाहिँ प्रपर क्लियर गर्न हेल्प गर्छ यो सब्जेक्टले। Next one is to relate economic knowledge to real life situation. यही हो, यो सब्जेक्टमा हामीले जे जे पढ्छौँ हामीले रियल लाइफ सिचुएसनमा कसरी इम्प्लिमेन्ट गर्न सक्छौँ, कसरी युजफुल हुन्छ भनेर यसले हेल्प गर्छ है। लाइक अरू सब्जेक्टमा धेरै थ्योरिटिकल हुन्छ, बट यो सब्जेक्टमा चाहिँ कस्तो छ भने चाहिँ धेरै कुराहरू हामीले रियल लाइफमा नि रिलेट गर्न सक्छौँ है, युजफुल हुन्छ यो सब्जेक्ट चाहिँ। So next is important of learning economics. किन इम्पोर्टेन्ट छ त? It helps understand income, expenses, saving and investment. पैसा त सबैले कमाउँछन्, बट सबले सेभ गर्न सक्दैन होइन, वाइजली इन्भेस्ट गर्न सक्दैन। कसरी चाहिँ लाइक प्रपर चिजहरूको लागि, युजफुल चिजहरूको लागि स्पेन्ड गर्ने होइन, कसरी सेभिङ गर्ने, पछि फ्युचरको लागि कसरी ब्याकअप प्लान बनाउने, त्यो चाहिँ एकदम युजफुल कुरा हो होइन लाइफमा। किनकि पछि कुन बेला इमर्जेन्सी सिचुएसन आउँछ त्यति बेला चाहिँ हामीले आफ्नो ब्याकअप प्लान राखेन भने त्यति बेला एकदम गाह्रो हुन्छ होइन। ओभरअल इकोनोमिक्सले चाहिँ यही सिकाउँछ कसरी आफ्नो इन्कम म्याक्सिमाइज गर्ने, एक्सपेन्सेस होइन लिमिटेड ठाउँमा स्पेन्ड गर्ने, सेभिङ कसरी गर्ने अनि इन्भेस्ट वाइजली कसरी गर्ने। Next one is learn how a country manages its economy है। हामीले यसमा चाहिँ पछि गएर लाइक आफ्टर फ्यु च्याप्टर्स हामीले आफ्नो कन्ट्रीको इकोनोमीको बारेमा थाहा पाउन सक्छौँ। हाम्रो लाइक इकोनोमीमा के कुराहरू हुन्छ, कस्तो फ्याक्टरहरू हुन्छ, जिडिपी, जिएनपी, यस्तो यस्तो कुराहरू हामी डिटेलमा पढ्छौँ। र एउटा इकोनोमीलाई चलाउनलाई के के कुराहरू, लाइक डिसाइडर फ्याक्टर चाहिँ के के हुन्छन्, अनि कसरी एउटा कन्ट्रीले आफ्नो बजेट छुट्याउँछ, त्यस्तो कुराहरू, मोनिटर पोलिसीहरू, यस्तो यस्तो कुराहरू हुन्छ है। अनि become aware of issue like inflation, poverty and unemployment है। सो इन्फ्लेसन भनेर थाहा छ त हजुरहरूलाई कोहीलाई? इन्फ्लेसन भनेको के हो? हेलो,
हजुर दाइ।
इन्फ्लेसन भनेर थाहा छ त?
छैन।
इन्फ्लेसन भनेको चाहिँ महँगाइ हो है। As year passes, like time बित्दै गएपछि महँगाइ बढ्दै जान्छ होइन त। लाइक पहिला कम मनीमै धेरै कुराहरू किन्न सकिन्थ्यो, मनीको पर्चेसिङ पावर धेरै थियो, बट अहिले मनीको पर्चेसिङ पावर घट्दैछ होइन त। किन त? महँगाइ बढ्दैछ, सामानहरूको रेट बढ्दैछ। इन्फ्लेसन भन्ने कुरा चाहिँ टाइम बाई टाइम बढ्दै जान्छ है। अहिले चाहिँ नेपालको इन्फ्लेसन रेट चाहिँ 5% हो है। सो यसले चाहिँ इन्फ्लेसनको बारेमा, पोभर्टीको बारेमा, अनइम्प्लोइमेन्टको बारेमा, लाइक कन्ट्रीको सोसल इस्युहरूको बारेमा पनि सिकाउँछ है। अनि another one is help students become responsible economic citizen होइन। सो कसरी एउटा राम्रो नागरिक बन्ने देशको लागि, हाम्रो रेस्पोन्सिबिलिटिजहरू के के हुन् देशप्रति, अनि पर्सनली चाहिँ आफ्नो लाइफ कसरी भनौँ न रेस्पोन्सिभ बनाउने, लाइक एकदम कसरी रेस्पोन्सिबल मान्छे बन्ने, आफ्नो लाइफलाई कसरी एकदम वेल प्लान अनि राम्रो ट्र्याकमा लाने, यस्तो यस्तो कुराहरू चाहिँ इकोनोमिक्सले सिकाउँछ है। सो अहिलेसम्म चाहिँ के हजुरहरूले बुझ्नु भइरहेछ त? लाइक ए एउटा आइडिया आयो होला यो सब्जेक्ट कस्तो खालको छ भनेर।
Yes sir.
केही क्वेसन छ सोद्धा हुन्छ है, लाइक केही कन्फ्युजन छ अर लाइक केही क्वेसन छ सोद्धा हुन्छ। क्वेसन छ नभए म नेक्स्ट जान्छु है। Hello.
Yes, sir.
So what is economics? Economics is the study that deals with production, distribution, exchange, and consumption of goods and services to satisfy human wants under condition of scarcity. है। So एउटा कन्ट्रीको इकोनोमिक सिचुएसन इकोनोमिक भनौँ न प्रोसेसमा के के कुराहरू हुन्छ त? प्रडक्सन होइन, production, distribution, exchange and consumption of goods. यो चाहिँ एउटा प्रोसेस हो है। फर्स्ट अफ अल एउटा कुनै भनौँ न गुड्स एन्ड सर्भिसको प्रडक्सन हुन्छ, त्यसपछि डिस्ट्रिब्युसन हुन्छ, लाइक सेल हुन्छ यसको, and then exchange with money होइन, exchange with goods and consumption of goods and service satisfy human wants under condition of scarcity. भन्न खोजेको चाहिँ इकोनोमिक्सको मेन मोटिभ चाहिँ के हो भनेपछि रिसोर्सेसहरू लिमिटेड हुन्छन् होइन, रिसोर्सेसहरूको स्कार्सिटी हुन्छ, तर स्कार्सिटी हुँदा हुँदै पनि कसरी चाहिँ म्याक्सिमम् युटिलिटी गर्ने, कसरी गुड्सहरूको म्याक्सिमम् युटिलाइज गर्ने भन्ने कुरा हो है। प्रडक्सन भनेको क्रिएटिङ गुड्स एन्ड सर्भिसेस होइन, म्यानुफ्याक्चर गर्ने। डिस्ट्रिब्युसन भनेको सेल गर्नु होइन, distribute among people. Exchange भनेको ट्रेड गर्नु होइन। अनि अलि ब्रोडर कन्सेप्टमा चाहिँ इम्पोर्ट एक्सपोर्ट पनि बुझ्न सकिन्छ, ट्रेड होइन, just normal buying and selling. Consumption भनेको using goods and services to satisfy human needs. So mostly हाम्रो ह्युमन लाइफमा चाहिँ हामीले सेटिस्फ्याक्सन कसरी गेन गर्छौँ त? मोस्टली हामीले केही कुराको गुड्सको कन्ज्युम गरेर नै हाम्रो लाइक ह्युमन लाइफ सर्भाइभ गर्छ भने त, लाइक फुड्स, सेल्टर अनि क्लोथ्स, यस्तो यस्तो कुराहरू भयो। सब कुरा कन्जम्सन नै भयो। लाइक हामीले कन्ज्युम गरेर नै हाम्रो लाइफमा लाइक निड्सहरू सेटिस्फाई गर्छौँ। नेक्स्ट is scarcity है। Like as I said before होइन, resources are limited like money, time, land. त्यसको मेन उद्देश्य नै त्यही हो क्या, रिसोर्सेसहरू लिमिटेड हुँदा हुँदै पनि कसरी हामीले लाइक इम्पोर्टेन्ट निडहरू फुलफिल गर्ने, कुन निडहरू चाहिँ इम्पोर्टेन्ट छन् र कुन चाहिँ अलिक कम इम्पोर्टेन्ट छन्, कसलाई चाहिँ धेरै प्रायोरिटी दिने, कुन निड र वान्टलाई चाहिँ प्रायोरिटी दिने। लाइक हामीले हाम्रो निडहरू त धेरै छन्, तर हामीले मेन फोकस गर्ने भने हाम्रो बेसिक निडहरू जस्तो हेल्थ, एजुकेसन होइन, अनि फुड भयो, सेल्टर भयो, क्लोथ्स भयो, यस्तो यस्तो कुराहरू चाहिँ हामीलाई चाहिँ कस्तो हो भनेपछि यो कुराहरू चाहिँ बेसिक निड्सहरू हुन्। यो फुलफिल नभइकन हाम्रो लाइक सर्भाइभल नै गाह्रो छ। सो यो कुराहरू हो। नेक्स्ट कुरा चाहिँ आउँछ स्कार्सिटी एन्ड चोइस है। स्कार्सिटी भएपछि के हुन्छ भनेपछि हामीसँग तिन चारवटा वान्ट्सहरू हुन्छन्, अप्सनहरू हुन्छन्, बट हामीले तिन चारवटा पनि फुलफिल गर्न सक्दैनौँ। त्यसमा पनि हामीले चोइस गर्नुपर्ने हुन्छ, चुज गर्नुपर्ने हुन्छ है। सो लाइक let suppose हामीसँग होइन 100 रुपियाँ छ, तर हामीलाई चारवटा कुरा गर्नु छ यसले। एउटा बुक किन्नु छ, एउटा रिचार्ज गर्नु छ, र let suppose एउटा हामीले कुनै हाम्रो फेभरेट चक्लेट किन्नु छ, अनि अर्को भयो ल मलाई सेभिङ गर्नु छ। तर यो 100 रुपियाँले हामीले यो चारवटै कुरा गर्न सक्छौँ त? हेलो,
यस सर, सकिँदैन।
सकिँदैन है। सो त्यही हो स्कार्सिटी भनेको कुरा यही हो। हामीसँग रिसोर्सेस त कम छ, 100 रुपियाँ मात्र छ, तर हामीलाई हाम्रो वान्ट र डिमान्ड भन्ने के छ त, हामीलाई बुक पनि किन्नु छ, रिचार्ज पनि गर्नु छ होइन, चक्लेट पनि किन्नु छ, लाइक मलाई पछिको लागि सेभिङ पनि गर्नु छ।
धेरै।
सो यसमा चाहिँ के हुन्छ भनेपछि मलाई कुन चाहिँ धेरै इम्पोर्टेन्ट छ हामीले चुज गर्नु पऱ्यो। सो बुक त स्टडीको लागि इम्पोर्टेन्ट भइहाल्यो होइन, रिचार्ज पनि चाहिन्छ, चक्लेट त जस्ट भनौँ न हाम्रो जस्ट एउटा सेटिस्फ्याक्सनको लागि हो, त्यस्तो धेरै युजफुल चाहिँ छैन है। सो हामी यसलाई इलिमिनेट गर्छौँ। अनि सेभिङ भयो, सेभिङ पनि एकदम युजफुल छ, तर के हो भनेपछि यसमा चाहिँ हामीले बुक किन्छौँ किनकि हाम्रो स्टडीको लागि एकदम युजफुल छ। यही नै हो स्कार्सिटी र चोइस भनेको। रिसोर्सेसहरू एकदम लिमिटेड हुन्छन्, कुनै कुरा चुज गर्छौँ। नेक्स्ट चाहिँ के हो, अपर्च्युनिटी कस्ट है। सो हामीसँग अप्सनहरू थुप्रै हुन्छन्, सो त्यसमा हामीले कुनै कुरा चुज गर्छौँ होइन। अनि अपर्च्युनिटी कस्ट भनेको चाहिँ के हो भनेपछि the value of what you give up when you choose something else है। भयो भने है हामीसँग दुईवटा अप्सन छ, एउटा कि त बुक किन्ने हो कि त हामीले यसमा चाहिँ बुक किन्यौँ होइन। सो यो चाहिँ हाम्रो यो निड त फुलफिल भयो, बट यसमा चाहिँ हामीले चक्लेट किनेनौँ। यो जुन हामीले यो अप्सन जुन हामीले गिभ अप गऱ्यौँ, यो अप्सन जुन हामीले चुज गरेनौँ, सो यो नै हाम्रो अपर्च्युनिटी कस्ट हो है। The value of what you give up when you choose something else. दुईवटा अप्सनमा जुन कुरा हामीले गिभ अप गऱ्यौँ, जुन कुरा हामीले फुलफिल गर्न सकेनौँ, यो चाहिँ हाम्रो अपर्च्युनिटी कस्ट भयो है। बुझिरह?
Yes sir.
यहाँसम्म चाहिँ कोहीलाई केही क्वेसन छ, कुनै confusion?
No sir.
So if केही नोट बनाउनु छ, इम्पोर्टेन्ट कुराहरू नोट आउट गर्नु छ भने नोट गर्दा हुन्छ है। सो इकोनोमिक्सको जेनरल डेफिनेसन चाहिँ यो हो होइन, economics is the study that deals with product. यसको सिम्पल जेनरल कुरा चाहिँ त्यही हो कि रिसोर्सेसहरू लिमिटेड हुन्छन्। So economics is the management of household with limited resources with scarcity. So general बुझ्ने डेफिनेसन चाहिँ यो हो है। अनि कस्तो हुन्छ भनेपछि यो चाहिँ हजुरहरूलाई मैले जस्ट बेसिक कुराहरू इकोनोमिक्सको बारेमा मैले भनेँ है, कुनै लाइक कुनै च्याप्टरको कन्टेन्ट होइन, जस्ट मैले बेसिक कुराहरू यो सब्जेक्टको बारेमा केही आइडिया होस् भनेर भनेको।
इकोनोमिक्समा पनि, इकोनोमिक्स सब्जेक्टमा पनि लाइक दुईवटा पार्ट हुन्छ है। लाइक भनौँ न टु ब्रान्च अफ इकोनोमिक्स, एउटा हुन्छ माइक्रो इकोनोमिक्स, अर्को हुन्छ म्याक्रो इकोनोमिक्स है। यो पनि यसको एउटा माइक्रो इकोनोमिक्सको छुट्टै च्याप्टर छ अनि म्याक्रो इकोनोमिक्सको पनि छुट्टै च्याप्टर छ है। सो के हुन्छ भनेपछि माइक्रो इकोनोमिक्स चाहिँ यस्तो पार्ट हो जसले लाइक स्मल कुरा, लाइक एकदम टाइनी पार्ट अफ इकोनोमी। हाम्रो एउटा कन्ट्रीको ओभरअल इकोनोमी त छुट्टै कुरा भयो होइन, त्यसमा पनि एउटा छुट्टै एउटा सानो पार्टको बारेमा जुन इन्फर्मेसन दिन्छ त्यो चाहिँ माइक्रो इकोनोमिक्स हो है। Microeconomics defined as the science of small or tiny parts of the economy है। एक ओभरअल इकोनोमीबाट एउटा जस्ट सानो पार्टको नलेज दिने अर इन्फर्मेसन दिने त्यो नै माइक्रो इकोनोमिक्स है। Provides a detailed information of microeconomics units. The units are single consumer or consumer of a firm or industry भनेको कुनै business or entity or organization. In microeconomics, we study about the relationship between microeconomic variables. भनेको माइक्रो इकोनोमिक्स भित्र कस्तो युनिटहरू छन्, के फ्याक्टरहरू छन्, लाइक युटिलिटी। युटिलिटी भनेको चाहिँ हामीले कुनै गुड्स अर सर्भिस कन्ज्युम गर्दाखेरि म्याक्सिमम् युटिलाइजेसन कसरी गर्ने भन्ने कुरा हो है। युटिलिटी भनेको चाहिँ युटिलाइज गर्ने कुराहरूलाई। कस्ट अफ पर्चेजिङ भनेको कुनै कुरा पर्चेस गर्नलाई त्यसको कस्ट होइन। डिमान्ड, डिमान्ड भनेको थाहा छ पहिला के हो?
अर्डर गर्नु।
डिमान्ड र सप्लाई भनेको ठ्याक्कै अपोजिट कुरा हो। डिमान्ड भनेको कुनै कुराको माग गर्नु होइन, कुनै कुराको कति छ डिमान्ड, हामीले भन्छौँ नि यसको डिमान्ड धेरै छ, त्यो भनेको मान्छेहरूले धेरै त्यसलाई चाहिरहेछन्, धेरै खोजिरहेको छन्, त्यो भनेको डिमान्ड हो। सप्लाई भनेको कति चाहिँ पाइरहेको छ, कति प्रशस्त छ होइन। डिमान्ड त छ त्यसको, लाइक भनौँ कुनै कुराको डिमान्ड हजार हजार युनिट छ भनौँ न, कुनै सामान हजारवटा चाहिएको छ, तर मार्केटमा हजारवटा एभाइलेबल छ त नहुन पनि सक्छ होइन। डिमान्ड र सप्लाई भनेको ठ्याक्कै एउटा भनौँ न एकअर्काको ठ्याक्कै अपोजिट हो है। पनि रिलेसन हुन्छ एउटा होइन। डिमान्ड र सप्लाई भन्ने च्याप्टर पनि छुट्टै हुन्छ माइक्रो इकोनोमिक्समा, पछि हामी पढ्छौँ। प्राइस भयो, कस्ट अफ प्रडक्सन होइन, एज I said before होइन, एउटा पुरै प्रोसेस हो, production, distribution, consumption and revenue from sale, profit, loss and so on है। It is the study of behavior of consumers and firms भनेको चाहिँ एउटा माइक्रो इकोनोमिक्सले चाहिँ रिलेसन बिट्विन बिहेभियर होइन, कन्ज्युमरहरूले कसरी बिहेभ गर्छन् according to price, demand, supply, production अनि फर्म्स। फर्म्स भनेको इन्डस्ट्री, प्रडक्सन गर्छ र डिस्ट्रिब्युसन गर्छ। सो माइक्रो इकोनोमिक्सले ओभरअल चाहिँ भनौँ न एउटा सानो small unit of the part of economy होइन, त्यसको बारेमा नलेज दिन्छ। र यसमा चाहिँ कस्तो कुराहरू हुन्छन् भने utility, cost of purchasing, demand, supply, price, cost of production, revenue होइन। सो यसमा चाहिँ बेसिकली त्यही प्रडक्सन कन्जम्सनको बारेमा कुराहरू हुन्छ अनि ह्युमन बिहेभियर होइन, डिमान्ड र सप्लाईको रिलेसनसिप, यस्तो यस्तो कुराहरू हुन्छ है। So key concepts in micro economics, demand and supply, how buyers and sellers interact to decide price है। सो कुनै पनि गुड्सको प्राइस चाहिँ कसरी डिसाइड हुन्छ थाहा छ कोहीलाई आइडिया छ?
त्यो क्वालिटी फ्याकल्टी हेरेर।
त्यो त भयो प्राइमेरी फ्याक्टर है। सो लाइक मार्केटमा हरेक प्रकारको सामानको प्राइस कहिले घट्छ कहिले बढ्छ है। लाइक कहिले पनि स्टेबल त हुँदैन, कुनै पनि गुड्सको प्राइस कहिले घटिरहेको हुन्छ कहिले बढिरहेको हुन्छ होइन।
Yes sir.
So यो चाहिँ सब डिमान्ड र सप्लाईको कुरा है। डिमान्ड र सप्लाई चाहिँ अहिलेको लागि हजुरको लागि न्यू टपिक होला, तर यो भनेको अलमोस्ट एभ्री फिल्डमा एभ्री कुरामा डिमान्ड एन्ड सप्लाई युज हुन्छ है। लाइक डिमान्ड एन्ड सप्लाई चाहिँ किन युज हुन्छ भनेपछि लाइक let suppose होइन, कुनै प्रडक्टको डिमान्ड धेरै छ भनौँ न, जस्तो बिचमा पहिला प्याजहरू होइन, यस्तो यस्तो प्रडक्टहरूको प्राइस एकदम बढ्थ्यो होइन। किन भन्दाखेरि मान्छेहरूले यसको कन्जम्सन धेरै गर्थ्यो, धेरै चाहियो मान्छेहरूलाई होइन, बट यसको सप्लाई थोरै थियो होइन। सो कुनै पनि गुड्सको प्राइस किन बढ्छ त?
त्यसको डिमान्ड हुन्छ बढी भने।
हो, डिमान्ड धेरै हुन्छ तर मार्केटमा त्यसको सप्लाई कम हुन्छ होइन, एभाइलेबिलिटी धेरै हुँदैन, मार्केटमा धेरै एभाइलेबल हुँदैन।
हो।
त्यस्तो भएपछि कस्तो हुन्छ भने चाहिँ कुनै पनि सामान 100जना लिने हुन्छन्, तर सप्लाई सामान चाहिँ यति यति छ कि 50जनालाई मात्र पुग्छ। सो के हुन्छ भनेपछि यसको प्राइस बढ्छ। किन? हेलो,
हेलो।
यस।
कोहीले के बोल्दै हुनुहुन्थ्यो? त्यो है। सो यस्तोमा चाहिँ के भयो भने चाहिँ सप्लाई कम भयो, डिमान्ड धेरै भयो, त्यो भएपछि अटोमेटिकली प्राइस बढ्छ। त्यसको उल्टो पनि हुन्छ है। Let suppose कुनै सामानको डिमान्ड धेरै छैन, सो डिमान्ड 50 मात्र छ र सप्लाई धेरै छ मार्केटमा 100 छ, let suppose उल्टो छ है। सो त्यस्तो के त्यसमा चाहिँ के हुन्छ भने सामानको डिमान्ड कम हुन्छ होइन, किनकि जब मार्केटमा त्यो सामान पुग्ने जति छ, पुग्ने भन्दा धेरै छ भए त्यसको डिमान्ड अभियसली कम नै हुन्छ होइन। त्यस्तोमा चाहिँ प्राइस हुन्छ होइन। डिमान्ड र सप्लाईलाई चाहिँ मेजर गरेर एकदम माइक्रो युनिट्समा मेजर गरेर त्यसको पनि एउटा प्रोसेस हुन्छ, त्यसरी चाहिँ मार्केटमा price. So next is consumer behavior, how people decide what to buy with their limited money होइन। कन्ज्युमर बिहेभियरमा चाहिँ के सिकाउँछ भने चाहिँ कुन कुरा चाहिँ धेरै इम्पोर्टेन्ट हो अनि के चाहिँ बाई गर्ने with their limited money. Next is firm behavior, how does business decide what to produce and how much. पछि चाहिँ कन्ज्युमर बिहेभियर भनेर एउटा च्याप्टर छ होइन। त्यसमा चाहिँ कस्तो हुन्छ भने चाहिँ एउटा कन्ज्युमरको पर्सपेक्टिभ देखाएको हुन्छ, एउटा फर्मको पर्सपेक्टिभ देखाएको हुन्छ। फर्ममा चाहिँ बिजनेसले कसरी प्रफिट म्याक्सिमाइज गर्ने, कसरी प्रोडक्सन बढाउने कुराहरू हुन्छ। Next one is price determination है, how price of goods and services are set in markets. So थुप्रै टाइप्स पनि हुन्छन् मार्केटको, पर्फेक्ट कम्पिटिसन हुन्छ, मोनोपोली हुन्छ। यो चाहिँ पछि गएर हामीले price and output determination under types of market भन्ने एउटा छुट्टै च्याप्टर छ, पढ्छौँ। यो चाहिँ अहिले जस्ट हामीले माइक्रो इकोनोमिक्समा पढ्ने बेसिक कुराहरू हो है। यो चाहिँ माइक्रो इकोनोमिक्समा चाहिँ पर्छ भन्ने चाहिँ भन्न खोजेको। यसको पनि पछि गएर डिटेलमा च्याप्टर छ, पढ्नुपर्छ। त्यो इलेभेनमा चाहिँ इकोनोमिक्समा चाहिँ त्यही हो, लाइक माइक्रो इकोनोमिक्स मेन दुईवटा च्याप्टर छ, माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्स भयो। अनि अरू अरू च्याप्टर पनि हुन्छ। इलेभेनमा चाहिँ यसरी हुन्छ, तर ब्याचलर्समा गएर पछि माइक्रो इकोनोमिक्स फर्स्ट इयरमा हुन्छ, म्याक्रो इकोनोमिक्स सेकेन्ड इयरमा हुन्छ। ब्याचलरमा गएर झन् डिटेलमा पढ्नुपर्छ। म्याक्रो इकोनोमिक्स इक्जाम्पल भनेको how does a tea shop owner decide the price of cup of tea होइन, यो भयो, यो कुरा भयो। How does a student decide whether to buy a notebook or pen with 50 rupees. यो चाहिँ एउटा इन्डिभिजुअल, माइक्रो इकोनोमिक्समा चाहिँ एउटा इन्डिभिजुअलको कुरा भयो, एउटा फर्मको कुरा भयो, कसरी एउटा फर्मले प्राइस डिसाइड गर्छ होइन, कसरी एउटा इन्डिभिजुअलले के कुरा चाहिँ युजफुल छ, कुन कुरा चाहिँ बाई गर्ने, के कुरा चुज गर्ने, यो कुराहरू आयो। नेक्स्ट चाहिँ म्याक्रो इकोनोमिक्स। म्याक्रो इकोनोमिक्स भनेको बिग पिक्चर इन इकोनोमिक्स है। Macro economics can be define as the science of large segment. Micro भनेको स्मल सेगमेन्ट थियो भने म्याक्रो भनेको large segment of the economy or economy as a whole. यो भने म्याक्रो इकोनोमिक्समा चाहिँ as a whole economy of country यसको कुराहरू यसमा चाहिँ पर्छ है। It gives general features of the economy. It is study of features of economic problems, causes and remedies of the problems in different sectors. Micro इकोनोमिक्समा चाहिँ इन्डिभिजुअल र कुनै बिजनेस अर फर्मको कुराहरू आउँथ्यो भने म्याक्रो इकोनोमिक्समा चाहिँ पुरा कन्ट्रीको economy or global economy or geopolitics or economic problems, causes अनि पोलिसीहरू, सेक्टरहरूको बारेमा यस्तो यस्तो कुराहरू चाहिँ हुन्छ है म्याक्रो इकोनोमिक्समा चाहिँ। The sector are divided into household sectors, government sectors, foreign trade sector, business sector. So macro इकोनोमिक्समा चाहिँ सेक्टरहरू यो हो है, हाउस होल्ड सेक्टर्स भयो, गभर्मेन्ट सेक्टर भयो, त्यसमा चाहिँ पछि गएर ब्याङ्किङ, फाइनेन्स अनि पछि डिफ्रेन्ट टाइप्स अफ सेक्टर, टुरिज्महरू, यस्तो यस्तो कुराहरू पनि हुन्छ है। फरेन ट्रेड सेक्टर, त्यो चाहिँ पछि गएर ग्लोबल ट्रेड, कसरी ग्लोबली ट्रेड हुन्छ, इम्पोर्ट एक्सपोर्ट के हो, जिडिपी जिएनपी कसरी चाहिँ कन्ट्रीको जिडिपी बढ्छ होइन, कसरी कन्ट्रीको इकोनोमी इम्प्रुभ हुन्छ, यस्तो कुराहरू हुन्छ है। की कन्सेप्ट इन म्याक्रो इकोनोमिक्स भनेको नेसनल इन्कम भयो, कन्ट्रीको नेसनल इन्कमको बारेमा। अनइम्प्लोइमेन्ट भनेको एउटा सोसल इस्यु हो होइन त, जुन अहिले नेपालमा पनि धेरै हामीले देखिरहेको छौँ होइन त। इन्फ्लेसन भनेको महँगाई, अहिले महँगाई पनि एकदम बढिरहेको छ। सो नेपालको इन्फ्लेसन रेट चाहिँ 5% हो। इकोनोमिक ग्रोथ, के कुराले चाहिँ इकोनोमिक ग्रो हुन्छ त्यो कुराहरू हुन्छ। मोनिटरी एन्ड फिस्कल पोलिसी भनेको जस्तो हरेक वर्ष एउटा बजेट निर्धारण हुन्छ होइन त, हरेक वर्ष नयाँ बजेट आउँछ, नयाँ पोलिसीहरू आउँछ, त्यो बारेमा कुराहरू हुन्छ। मोनिटरी पोलिसी भनेको त्यही हो। Balance of payments, a country income and expenditure from trade with other country. त्यसमा चाहिँ ट्रेड र इम्पोर्ट र एक्सपोर्टको बारेमा कुरा हुन्छ होइन, लाइक ट्रेड डेफिसिट अनि ट्रेड सरप्लस भन्ने हुन्छ। ट्रेड सरप्लस भन्ने चाहिँ के हो भनेपछि हाम्रो कन्ट्रीमा इम्पोर्ट पनि हुन्छ, एक्सपोर्ट पनि हुन्छ होइन। हेलो,
Yes sir.
Yes sir.
कन्ट्रीले इम्पोर्ट पनि गर्छ, एक्सपोर्ट पनि गर्छ। So what do you think, नेपालमा हाम्रो इम्पोर्ट धेरै छ कि
त्यो इनपुट एक्सप्रेस के हो?
इम्पोर्ट होइन, इम्पोर्ट भनेको चाहिँ हामीले अरू कन्ट्रीबाट सामान लिनु होइन, किन्नु, सामान किन्नु।
Surplus.
अनि एक्सपोर्ट भनेको चाहिँ अरू कन्ट्रीलाई हामीले सामान बेच्नु
इनपुट धेरै छ आफ्नो नेपालमा।
होइन। इम्पोर्ट धेरै छ, इम्पोर्ट धेरै छ भनेपछि त्यो त एउटा नेगेटिभ कुरा हो एज अ कन्ट्रीको इकोनोमीको लागि होइन, किनकि सो यो चाहिँ इम्पोर्ट बढी छ एक्सपोर्ट भन्दा, सो ट्रेड डेफिसिट भयो।
Yes sir.
डेफिसिट भनेको वान टाइप अफ लस हो। डेफिसिट भन्नु र लस भन्नु एउटै हो, सरप्लस भन्नु र प्रोफिट भन्नु एउटै हो। सो जस्तो चाइनाको एक्सपोर्ट धेरै छ होइन उनीहरूको इम्पोर्ट भन्दा पनि, सो उनीहरू ट्रेड सरप्लसमा छन्। त्यो चाहिँ एउटा इकोनोमीको लागि राम्रो बाटो है, यो बेसिक इन्फर्मेसनको लागि मैले भन्नु। म्याक्रो इकोनोमिक्समा चाहिँ ओभरअल कुरा चाहिँ त्यही हो, why is the price of daily goods rising in Nepal होइन, किन महँगाइ बढिरहेछ त, इन्फ्लेसन किन भइरहेछ, डिमान्ड सप्लाईको रिलेसनसिप अनि प्राइस किन बढिरहेको छ होइन, डिमान्ड बढेर। How does the government reduce unemployment, गभर्मेन्टले अनइम्प्लोइमेन्ट घटाउनलाई के पोलिसीहरू ल्याउनुपर्छ त्यो कुराहरू पर्छ है। त्यही हो, अघि मेजर इकोनोमिक एक्टिभिटिज, त्यो इकोनोमिक्सको डेफिनेसन पनि थियो, प्रोडक्सन, कन्जम्सन, डिस्ट्रिब्युसन होइन, यो चाहिँ एउटा प्रोसेस हो है। कुनै पनि कन्ट्रीको इकोनोमीको यो एउटा प्रोसेस हो है, प्रोडक्सन, कन्जम्सन, डिस्ट्रिब्युसन। हाम्रो ह्युमन लाइफमा पनि एउटा प्रोसेस नै हो। सबैले हामीले कन्ज्युम गर्छौँ हरेक कुराहरू, गुड्सहरू, सर्भिसेसहरू। सो यतिसम्म कोहीलाई केही कन्फ्युजन छ त?
छैन।
छैन।
यो भयो एउटा जस्ट ओभरअल भ्यू है, यो सब्जेक्टको बारेमा ओभरअल कुराहरू भयो। यसमा क्लास 11मा चाहिँ टोटल 6वटा युनिट छन्। युनिट थोरै हो तर यो च्याप्टरहरू एकदम लेन्दी हुन्छ है। सो फर्स्ट च्याप्टर चाहिँ Basic concept of economics and allocation of resources भयो। आज मैले यो पढाउन लागेको थिएँ, बट I think complete चाहिँ हुँदैन होला। अनि as I said before, micro economics र म्याक्रो इकोनोमिक्सको दुईवटा छुट्टै छुट्टै च्याप्टर हुन्छ। यो दुईवटा च्याप्टर चाहिँ एकदम इम्पोर्टेन्ट नै भयो, लेन्दी पनि छ है। इकोनोमिक्समा चाहिँ ओभरअलमा चाहिँ कुराहरू धेरै पढ्नुपर्ने भनेको थ्योरी हो है। थ्योरी भनेको कुनै इकोनोमिक्स। हजुर,
सर, इकोनोमिक्समा मात्र थ्योरी हुन्छ, प्र्याक्टिकल पार्ट हुँदैन?
यस्तो हो, मैले थ्योरी भनेको थ्योरिटिकल पार्ट मात्र भन्न खोजेँ होइन। जस्तो थ्योरी भनेको चाहिँ कस्तो भयो भने चाहिँ साइन्स सब्जेक्टमा कुनै साइन्टिस्टले आफ्नो एउटा थ्योरी निकाल्छ होइन त। जस्तो न्युटनले आफ्नो थ्योरी निकाल्यो होइन, so Newton first law of motion, second law of motion हो। त्यस्तै एउटा इकोनोमिक्समा पनि डिफ्रेन्ट मान्छेहरूले आफ्नो आफ्नो एउटा थ्योरी निकालेको हुन्छ, के को बारेमा, डिमान्डको बारेमा, सप्लाईको बारेमा, त्यस्तो त्यस्तो हुन्छ होइन। सो इकोनोमिक्समा थ्योरी पनि हुन्छ अनि न्युमेरिकल पनि हुन्छ अलिअलि, तर न्युमेरिकल एकदम सजिलो हुन्छ यसमा। यसमा न्युमेरिकल हुने भनेको त्यो स्ट्यान्डर्ड डेभिएसनहरू, क्वार्टाइल डेभिएसनहरू, मिन, मिडियन यस्तो यस्तो हुन्छ। अनि अर्को चाहिँ एउटा नयाँ टपिक हो, त्यो चाहिँ प्राइस एन्ड आउटपुट डिटर्मिनेसन हुन्छ। नेक्स्ट भनेको कस्ट फङ्सन र रिभेन्यू फङ्सन भन्ने हुन्छ। यो एकदम सजिलो कुराहरू हो, पछि न्युमेरिकल पार्टमा पढ्छौँ। इकोनोमिक्समा धेरै चाहिँ त्यही हो है, थ्योरी हुन्छ, लहरू हुन्छ होइन। अनि पछि यो म्याक्रो इकोनोमिक्समा चाहिँ त्यही हो, जुन त्यो हामीले सोसल र इपिएसमा पढ्थ्यौँ, कजेसहरू, इफेक्ट्सहरू, अनि कन्ट्रीको बारेको इकोनोमिक प्रब्लम्सहरूको बारेमा जस्तो होइन, अनइम्प्लोइमेन्ट यस्तोहरू, अनि what are the solutions to reduce unemployment, यस्तो यस्तो क्वेसनहरू हुन्छ। इकोनोमिक्समा चाहिँ कस्तो हुन्छ भने चाहिँ च्याप्टरहरू अलि लेन्दी हुन्छ होइन, तर लजिकली बुझ्यो भने आफूले मिलाएर पनि लेख्न सकिन्छ। त्यस्तो फिक्स एन्सर लेख्नुपर्छ भन्ने पनि हुँदैन, कुनै डेफिनेसन जस्तो बुकमा जे छ त्यही लेख्नुपर्छ भन्ने हुँदैन। त्यसमा आफूले जस्तो लजिक बुझ्यो भने आफूले पनि मिलाएर लेख्न सकिन्छ है। अनि नेक्स्ट कुरा भनेको चाहिँ के हो भनेपछि क्वेसनहरू चाहिँ लगभग फिक्स हुन्छन् है। यसमा चाहिँ कस्तो हुन्छ भनेपछि यो च्याप्टरबाट यो टाइपको क्वेसनहरू आउँछन् भनेर यसमा चाहिँ लगभग फिक्स हुन्छ। अलि धेरैवटा क्वेसन चाहिँ हुन्छ, तर एकदम बुझ्ने खालको सजिलो, त्यस्तो धेरै गाह्रो सब्जेक्ट पनि होइन। सो 11को स्टुडेन्टहरूलाई चाहिँ मैले सजेस्ट गर्ने कुरा त्यही हो, कोही कसैको लाइक भनौँ न स्टडी 10सम्म एकदम बिलो एभरेज अर एभरेज थियो भने त्यस्तो केही वरि गर्नु पर्दैन, टेन्सन लिनु पर्दैन होइन। किनकि त्यस्तो म 10सम्म नराम्रो स्टुडेन्ट थिएँ, म एभरेज स्टुडेन्ट थिएँ, सो 11मा पनि मेरो पढाइ बिग्रिन्छ भनेर त्यो चाहिँ सोच्नु पर्दैन होइन। किनकि 10th पछि 11को पढाइ अलिक छुट्टै हुन्छ, अलि नयाँ नयाँ सब्जेक्टहरू हुन्छ। सो एउटा चाहिँ प्लस पोइन्ट हो होइन, किनकि नयाँ सब्जेक्ट हो भनेपछि नयाँ फ्रेस बिगिनिङ गर्न पायो, नयाँ न्यू स्टार्ट गर्न पायो। सो if 11देखि चाहिँ अलि राम्ररी फोकस गरेर पढ्यो भने आफ्नो स्टडी इम्प्रुभ गर्न सकिन्छ। सो स्कुलमा चाहिँ के हुन्थ्यो भने चाहिँ 8 9 बिग्रियो भने 10मा पछि गएर एकदम गाह्रो हुन्थ्यो होइन। तर 11मा चाहिँ के हो भने चाहिँ 11मा एकदम फोकस गरेर राम्ररी पढ्यो भने 12मा चाहिँ एकदम सजिलो हुन्छ है। कम्पेरिटिभली चाहिँ 11 चाहिँ अलिक गाह्रो हुन्छ है 12भन्दा। म्यानेजमेन्टमा चाहिँ मैले फिल गरेको चाहिँ 11 चाहिँ राम्ररी पढ्यो भने 12 एकदम सजिलो हुन्छ है। योहरू हो, यो चाहिँ हो सिलेबसको बारेमा होइन। यो 6वटा च्याप्टरहरू छन्, तर लेन्दी छन्। सो आज चाहिँ च्याप्टर मैले एउटा पढाउन लागेको थिएँ, त्यो भ्याउँछ जस्तो लाग्दैन मलाई। के गर्ने, च्याप्टर म सुरु गरिदिएँ, भोलिदेखि स्टार्ट गर्ने।
सर, भोलिदेखि गर्नु होला स्टार्ट, न्यू बिगनिङ।
हजुरहरूलाई केही क्वेसनहरू छ होइन, लाइक अब 10th पछि त 11 भनेको अलिक भास्ट कुरा हो, किनकि 10thसम्म धेरै आफूलाई बेसिक नलेज मात्र हुन्छ। सो केही क्वेसन रिलेटेड टु कोर्स होइन, कलेज अर कलेज लाइफ कस्तो हुन्छ, के हुन्छ, कुनै क्वेरीहरू छ, क्वेसनहरू छ भने सोद्धा हुन्छ है। म आफ्नो एक्सपिरियन्स अनुसार थाहा भएको कुराहरू म भनिदिन सक्छु।
सर।
हजुर।
त्यो सिए पढ्दाखेरि त्यो पहिलादेखि कसरी पढ्नु पर्छ, कति खर्च लाग्छ?
अब यस्तो हो, सिए भनेको चाहिँ अलिक टफ कोर्स नै हो होइन। सो सिए पढ्नलाई कतिले साइन्स पढेर पनि पढ्छन्, म्यानेजमेन्ट पढेर पनि पढ्छन् होइन। त्यो भनेको साइन्स पढेर पनि सिए पढ्न पाइन्छ, म्यानेजमेन्ट पढेर पनि सिए पढ्न पाइन्छ होइन।
हो।
सो if त्यो सिए पढ्ने प्लान चाहिँ म्यानेजमेन्ट पढेर छ भए मैले माथि जस्तो यहाँ भनेको थिएँ होइन, यो चारवटा सब्जेक्ट चाहिँ कम्पलसरी हुन्छ है म्यानेजमेन्टमा, इङ्ग्लिस, नेपाली, इकोनोमिक्स र अकाउन्ट होइन। अनि नेक्स्ट चाहिँ सब्जेक्ट भनेको सोसल र बेसिक म्याथ हुन्छ। यो बेसिक म्याथ चाहिँ एडभान्स म्याथ हो, साइन्समा पनि यो बेसिक म्याथ भन्ने सेम हो र त्यहाँ नि कम्पलसरी हुन्छ। सिए पढ्नु छ भने बेसिक म्याथ पढ्दा हुन्छ। हजुरको सिए पढ्ने प्लान छ भने अफकोर्स म्याथ स्ट्रङ नै होला।
हो।
हो, म्याथ स्ट्रङ छ बेसिक म्याथ पढ्दा हुन्छ। यसले एउटा राम्रो बेस बनाउँछ होइन, क्याप वानमा एकदम सजिलो हुन्छ। बेसिक म्याथ पढ्नुहोस्। नेक्स्ट भनेको अब इफ अलिक कम्प्युटर फिल्डमा को नलेज नै लिनु छ, अरू इन्ट्रेस्ट छ भने सिएस पढ्दा नि भयो। पछि गएर होइन म सिए नपढ्ने, म कम्प्युटर साइन्सतिर जान्छु भन्दा पनि राम्रो अप्सन हुन्छ। तर होइन म फिक्स छु, म सिए नै पढ्छु, सिए पढेन भने कुनै ब्याङ्किङ फिल्ड अरू म्यानेजमेन्ट फिल्डमा जान्छु भने बिजनेस म्याथ पढ्दा हुन्छ है। मैले पनि बिजनेस म्याथ पढेको। बिजनेस म्याथमा चाहिँ त्यस्तो धेरै भास्ट म्याथ हुँदैन, त्यस्तो सजिलो पनि हुँदैन, ठिक्कको नयाँ नयाँ टपिकहरू पनि छन्, धेरै जस्तो टेनसम्म पढेको कुराहरू पनि छ, त्यही स्ट्यान्डर्ड डेभिएसनहरू, स्ट्याटिस्टिक्सहरू हुन्छ। नयाँ भनेको अलि क्यालकुलसहरू त्यस्तोहरू हुन्छ है।
त्यो बिजनेस म्याथ बेसिक म्याथमा केही फरक हुन्छ कि?
हुन्छ, फरक हुन्छ। कस्तो हो भनेपछि बेसिक म्याथ चाहिँ एकदम एडभान्स हुन्छ यसमा चाहिँ होइन, जस्तो तपाईँको ट्रिग्नोमेट्रिक फङ्सनहरू धेरै हुन्छ। तर बिजनेस म्याथमा चाहिँ यस्तो ट्रिग्नोमेट्री धेरै युज हुँदैन है। जस्तो हामीले कस, साइन, ट्यान यसो पढ्थ्यौँ नि, त्योहरू चाहिँ बिजनेस म्याथमा धेरै युज हुँदैन।
हो।
बिजनेस म्याथ चाहिँ सजिलो हुन्छ। र बेसिक म्याथ पढ्नेले पनि बिजनेस म्याथ पढ्न मिल्छ, दुइटै म्याथ पनि पढ्न मिल्छ। बेसिक म्याथ पढ्नुभयो भने बिजनेस म्याथ चाहिँ एकदम सजिलो भयो हजुरलाई, त्यो बिजनेस म्याथ छुट्टै पढ्नु नै पर्दैन, लाइक बेसिक म्याथले नै कभर गरिदिन्छ। सो अरू केही?
त्यो दुईवटा अप्सन हुन्छ आफूले चुज गर्ने के कमर्समा?
हजुर, यो एउटा चाहिँ सोसल र बिजनेस म्याथ भयो, ए बेसिक म्याथ भयो। अनि अर्को
सोसलको जग्गामा बिजनेस यो बेसिक लिन सकिन्छ?
हजुर, यो दुइटामा चाहिँ अप्सन हुन्छ, सोसल लिने कि बेसिक म्याथ।
त्यसपछि त्यसको क्यारियर अप्सन के के हुन्छ?
त्यही हो मैले भने नि, म्यानेजमेन्ट पढेपछि अफकोर्स साइन्स फिल्डमा त जान मिल्दैन, लाइक डक्टर होइन, मेडिकल फिल्डमा, इन्जिनियरिङ फिल्डमा, त्यो फिल्डमा त जान मिल्दैन। तर अप्सन भनेको आफूसँग के हुन्छ, जस्तो मैले कम्प्युटर साइन्स पढेन 11 12मा, त्यही पनि म कम्प्युटर साइन्स फिल्डमा जान मिल्छ है। Like normally BCA computer application पढ्न मिल्यो, त्यो बिटेक सिटेक पढ्न मिल्दैन। सो म्यानेजमेन्ट फिल्ड त्यही हो अप्सन, जुन फिल्डमा पनि जान मिल्छ म्यानेजमेन्टको। तर यसमा चाहिँ त्यही हो, यो बेसिक म्याथ भन्ने चाहिँ जसलाई सिए पढ्नु छ त्यसको लागि एकदम युजफुल हुन्छ होइन, एकदम गाह्रो पनि छ यो होइन।
हो।
मलाई ल म्याथ मलाई धेरै गाह्रो लाग्छ होइन, अरू मलाई पछि गएर सिए पढ्नु छैन, त्यस्तो एडभान्स फिल्डमा जानु छैन मलाई, जस्तो ब्याङ्किङ फिल्डमा, बिजनेस फिल्डमा होइन, म्यानेजमेन्ट फिल्डमा जानु छ भए सोसल पनि पढ्न सकिन्छ। मैले पनि सोसलै पढाए हो।
त्यो सिए पढ्दाखेरि कति खर्च लाग्छ?
नेक्स्ट त्यो अब खर्च त मलाई एक्ज्याक्ट थाहा भएन, हजुरले गएर युट्युबतिर यसो आइडिया लिन मिल्छ होइन, फरक फरक हुन्छ। सो युट्युबतिर हेर्नुभयो भने हजुरले थाहा पाउनुहुन्छ। अनि यो नेक्स्ट अप्सन चाहिँ यो भनेको आफ्नो फिल्ड चुज गर्ने है, कम्प्युटर साइन्समा जाने कि होइन, बिजनेसमा नर्मल म्यानेजमेन्ट फिल्डमा जाने कि होटल म्यानेजमेन्ट हस्पिटालिटीतिर जाने। अर्को एउटा हुन्छ बेसिक म्याथ भन्ने हुन्छ है, यसमा पनि हुन्छ बेसिक, ए सरी बिजनेस स्टडी हुन्छ है, बिजनेस स्टडिज भनेर हुन्छ।
यो चाहिँ यसको सिमिलर हो, तर यसमा चाहिँ पुरै थ्योरी हुन्छ है। जस्तो अब चलाए।
त्यो यसरी पढ्नु।
हजुर,
त्यो यसरी पढ्नु छैन।
के भन्नुभयो?
त्यो बिजनेस यसरी पढ्नु छैन।
पढ्दा भयो, यो पनि अप्सनमा छ। जस्तो बिजनेस म्याथ चाहिँ कस्तो भयो भनेपछि बेसिक म्याथभन्दा अलिकति इजी भयो होइन यो। तर मलाई म्याथ नै पढ्नु छैन, कोही कोहीलाई हुन्छ नि मलाई म्याथ नै पढ्नु छैन, मलाई धेरै काम पनि लाग्दैन म्याथ, त्यस्तो छ भने बिजनेस स्टडी पढ्छन् धेरैले। बिजनेस स्टडी चाहिँ एकदम त्यो थ्योरिटिकल कुरा हुन्छ, थ्योरी नै हुन्छ यसमा। यसमा चाहिँ कम्पनीको बारेमा, अर्गनाइजेसनको बारेमा होइन, बिजनेसको बारेमा अनि स्ट्राटेजी कुराहरू, कसरी बिजनेस चलाउने यताउता थ्योरिटिकल कुराहरू हुन्छ बिजनेस स्टडीमा चाहिँ। अरू केही क्वेसन? हेलो,
यस।
छैन सर।
केही क्वेसन छ भने सोद्धा हुन्छ है।
सर, म्यानेजमेन्टको लागि कुन कलेज राम्रो छ वीरगन्जमा?
म त काठमाडौँमा पढाए हो होइन, सो वीरगन्जमा मलाई त्यस्तो खासै आइडिया त छैन। विशाल सरहरूसँग कुरा गर्दा नि हुन्छ, उहाँहरूले भनिदिनु सक्नुहुन्छ। तर आफूले रिसर्च गर्दा नि भयो, त्यहाँको आफ्नो सिनियरहरूसँग सोद्धा नि भयो, इन्टरनेटतिर रिसर्च गर्दा पनि भयो। इफ काठमाडौँमा चाहिँ कोहीलाई सोध्नु छ भने म भनिदिन सक्छु है, किनकि म काठमाडौँमा पढायो है, बिजनेस के भन्छ बिजनेसतिरको आइडिया भएन।
क्वेसन के थियो? हेलो,
हजुर सर, त्यो वीरगन्जतिर कुन राम्रो कलेज छ अरे म्यानेजमेन्ट?
नेपालमा कि बाहिरको लागि भनिरहेछ?
वीरगन्जमा
वीरगन्जमा म्यानेजमेन्टको लागि
राम्रो कलेज।
म एकचोटि आइडिया त्यति छैन, तर म भोलि तिमीलाई यसको डिटेल म्यानेजमेन्टको लागि म बताउँछु।
ग्लोबल।
दुईवटा मेन कलेज छ, एउटा छ बिपिसी अनि एउटा ग्लोबल, अनि यो दुवैबाट कन्फ्युजन छ कुन राम्रो छ।
ओके,
फेरि
म भोलि भन्छु ल। बिपिसीको नाम त सुनेको छु बढी मैले पनि, तर एकचोटि कन्फर्म गर्छु म म्यानेजमेन्ट।
हुन्छ। हुन्छ दाइ।
अरू केही छ?
त्यो काठमाडौँतिर त्यो मेट्रो स्कलरसिपमा म मेजरमेन्टको लागि कुन कलेजबाट भर्ना?
हो, र म्यानेजमेन्टको लागि ग्लोबल काठमाडौँको सबभन्दा फेमस होइन। ग्लोबलको नाम एकदमै चलेको छ काठमाडौँमा। काठमाडौँ मेट्रोको लागि त्यसमा सिट पनि पाउन गाह्रो छैन। तिमीले मिनिमम 75% लिएर आयो भने त्यहाँ सिलेक्सन हुने चान्स हुन्छ म्यानेजमेन्टको लागि, किनकि त्यसमा 70 एबभ आएको मार्क्स छ भने त्यहाँ मजाले एडमिसन हुनसक्छ। नभए अब त्योभन्दा टार्गेट अलिक कम छ तिम्रो मार्क्सको कि म त्यति लाउन सक्दिनँ भने सेकेन्ड अप्सनहरू छ तिम्रो ट्रिनिटीहरूमा, अर्को तिम्रो के भन्छ साइन्सकै कलेजमा म्यानेजमेन्टहरू पढाइरहेको हुन्छ। त्यो स्पेसल म्यानेजमेन्टको लागि एउटा ग्लोबल कलेज मेन फेमस छ। बाँकी साइन्सकै कलेजहरूले पनि म्यानेजमेन्ट क्लासहरू गराइरहेको हुन्छ, गोल्डन गेटहरूले। टार्गेट चाहिँ ग्लोबलमा गऱ्यो भने बेस्ट हुन्छ। जसरी साइन्सको लागि सेन्ट जेभियरलाई बेस्ट मान्छ नि, त्यसरी नै ग्लोबललाई काठमाडौँमा बेस्ट मानिन्छ। अनि अझै केही आइडिया छ राम्रो कलेज म्यानेजमेन्टको लागि अपार्ट फ्रम ग्लोबल?
हजुर, ग्लोबल चाहिँ एकदम लाइक एकदम स्पेसिफिक म्यानेजमेन्टको लागि एकदम राम्रो भयो होइन। ग्लोबल बाहेक चाहिँ कस्तो हुन्छ म्यानेजमेन्ट चाहिँ कुनै पनि कलेज भनौँ न धेरै फरक चाहिँ पर्दैन, लगभग सेम नै हो। सो मैले पढेको चाहिँ हिमालयन व्हाइट हाउसमा हो, व्हाइट हाउस पनि राम्रो छ, त्यो पनि स्पेसिफिक म्यानेजमेन्टको लागि नै जस्तै हो, त्यसमा पनि म्यानेजमेन्टले एकदम फोकस गर्छ। एउटा नयाँ कलेज खुलेको त्यसकै लाइक त्यसकै साइडमै छ दिव्या भन्ने, त्यो पनि राम्रो छ म्यानेजमेन्टको लागि। त्यही हो, म्यानेजमेन्ट पढ्नु छ भने चाहिँ अलि आफूले राम्रो ठाउँ अलि भनौँ न स्कलरसिपमा चाहिँ हो भए त्यही हो ग्लोबल अप्लाई गर्दा हुन्छ। त्यसको तल चाहिँ अब सिसिआरसी पनि एउटा म्यानेजमेन्टको लागि राम्रो कलेज हो। सो आफ्नो एउटा दुई तिनवटा अप्सन राख्ने अनि like global, white house, CCRC योहरू राम्रो म्यानेजमेन्टको लागि।
यो ग्लोबलको लागि अलिकति काठमाडौँ मेट्रो स्कलरसिपबाट 70% त मिनिमम चाहिन्छ है। सो त्यसको लागि प्रिपेयर
कम्पिटेटिभ चाहिँ हुन्छ, अलिक कम्पिटिसन चाहिँ हुन्छ त्यसमा।
हो, त्यही त्यसमा कम्पिटिसन चाहिँ हुन्छ, तर टार्गेट गर्ने है, प्रायोरिटीमा राख्ने त्यसलाई पनि। प्रिपरेसन अझै हामीसँग 2 महिना जति छ। अहिले काठमाडौँ मेट्रोको इक्जाम पनि अलिक ढिलै हुन्छ, सो मजाले प्रिपेयर गर्ने, निकाल्न सकिन्छ त्यहाँ भयो भने बेस्ट हुन्छ है। स्कलरसिप पनि पाउँछ तिमीहरूले 100%। तिमीहरू गभर्मेन्टबाट हो?
Yeah sir.
So apply गर्न डेफिनेटली है, त्यहाँ हुने चान्स म्याक्सिमम हुन्छ।
अनि यस्तो पनि हुन्छ है एउटा लाइक गभर्मेन्टको पनि छुट्टै स्कलरसिप पनि हुन्छ है। लाइक अहिले त त्यो बालेनले त्यो मेट्रोपोलिटन त्यो स्कलरसिप छुट्टै हो होइन, तर कस्तो हुन्छ भनेपछि पहिला हाम्रो बेला चाहिँ यो स्कलरसिप थिएन। त्यसमा चाहिँ कस्तो थियो भनेपछि कलेजले नै स्टुडेन्टलाई छुट्टै छुट्टै स्कलरसिप दिन्थ्यो। त्यसमा चाहिँ हाम्रो कस्तो थियो भने जो स्टुडेन्टलाई चाहिँ 8देखि 10सम्म चाहिँ गभर्मेन्ट स्कुलमा पढेको छ उनीहरूको लागि चाहिँ गभर्मेन्ट स्कलरसिप भनेर कलेजले नै एउटा इक्जाम गराउँछ है। त्यो चाहिँ अहिले छ कि छैन एकचोटि कलेजमा बुझ्दा हुन्छ, तर गभर्मेन्ट स्कलरसिप भनेर हुन्छ लाइक गभर्मेन्ट स्कुल पढेकोहरू त्यसको त्यो स्टुडेन्टहरूको चाहिँ इक्जाम हुन्छ, जस्ट इन्ट्रान्स इक्जाम जस्तै, अनि त्यसको पनि स्कलरसिप छुट्टै हुन्छ है। त्यसमा चाहिँ 100% स्कलरसिप दिन्थ्यो, त्यो पनि हुन्छ।
त्यो कलेजले सेपरेटली लिने इक्जाम हो त्यो अनिस?
हजुर, पहिला हाम्रो बेला चाहिँ त्यस्तो हुन्थ्यो, हाम्रो एउटा दुई तिनजना साथीले पनि पाएको थियो स्कलरसिप। हरेक कलेजको छुट्टै छुट्टै हुन्छ त्यो।
ए ठिक छ, ठिक छ सर।
हाम्रो बेला चाहिँ अनलाइन इक्जाम लिएको थियो, किनकि त्यति बेला हाम्रो कोभिड चलिरहेको थियो, सो अनलाइनै लिएको थियो। तर त्यो चाहिँ जसले चाहिँ 8देखि 10सम्म पढेको छ गभर्मेन्ट स्कुलमा तिनीहरूको लागि मात्र।
ओके, ठिक छ। जतिखेर फर्म खुल्छ हामी अपडेट गर्छौँ सबै कलेजहरूको, मेन मेन कलेजहरूको फिडब्याक लिएर स्टुडेन्टहरूसँग कुन कुन कलेज टार्गेट गरिरहेछ, अनि त्यो कलेजहरूको हामीले गाइडेन्सहरू गर्छौँ। ठिक छ, कतिखेर फर्म खोलिरहेछ गभर्मेन्टको लागि, कतिखेर प्राइभेटको लागि। सो त्यसको लागि टेन्सन नलिने है, हामी सबै डिटेल्सहरू प्रोभाइड गर्छौँ। अरू केही छ सोध्नुपर्ने?
छैन।
अनि आजको कभर भयो सबै?
र अब यो नयाँ सब्जेक्ट हो, त्यसरी मैले हल्का ब्याकग्राउन्ड धेरै भने बेसिक कुराहरू।
ठिक छ, आज फर्स्टमा हुन्छ, भोलिदेखि डिटेलमा जाँदा हुन्छ।
अनि आज इन्ट्रोडक्सन अलिक धेरै भयो, अलिक अब एकैचोटि च्याप्टरमा जम्प गऱ्यो भने अलिक बुझ्न गाह्रो हुन्छ। सो यो बेसिक कुराहरू चाहिँ मैले कभर गरेँ आज।
ठिक छ,
भोलिदेखि चाहिँ म च्याप्टर कभर गर्छु फर्स्ट च्याप्टर।
बुझ्न सजिलो भइरहेछ है, गाह्रो गाह्रो त भएको छैन?
छैन।
छैन दाइ।
ठिक छ सर।
इकोनोमिक्स एकदम राम्रो च्याप्टर हो। यिनीहरूको डिमान्ड सप्लाई नै मोस्टली हुन्छ यसमा। यसमा न्युमेरिकल प्रब्लम्सहरू पनि हुन्छ। यो इन्जिनियरिङमा पनि गएर यो अप्सनल सब्जेक्ट हुन्छ है। यो इन्जिनियरिङतिर पनि अब म्यानेजमेन्ट स्टुडेन्ट छ भने इन्जिनियरिङतिर त जाने नै भएन, तर यो हामीले पनि पढेको छौँ। राम्रो च्याप्टर छ र यसमा मार्क्स पनि राम्रो स्कोर गर्न सकिन्छ एक्जामहरूमा।
हजुर।
यसमा न्युमेरिकलहरू छ है 11thमा अनिस, डिमान्ड सप्लाई?
सर, 11 12मा दुइटैमा छ न्युमेरिकल। न्युमेरिकल नै सजिलो हुन्छ एकदम, लाइक फुल मार्क्स स्कोर गर्न सकिन्छ, त्यसले चाहिँ एकदम मार्क्स तान्छ। सजिलो सजिलो न्युमेरिकलहरू हुन्छ यसमा।
ठिक छ, ठिक छ।
त्यो इकोनोमिक्स चाहिँ एकदम सजिलो होइन, एकदम इन्ट्रेस्टिङ सब्जेक्ट हो है। अहिले अब नयाँ सब्जेक्ट भएर चाहिँ अलिक कन्फ्युजन होला, तर यो पढ्दै गएपछि एकदम इन्ट्रेस्टिङ छ। यसले भनौँ न प्र्याक्टिकल लाइफमा एकदम हेल्प गर्छ है। लाइक धेरै नलेजहरू पाइन्छ यो सब्जेक्ट पढ्दाखेरि, कन्ट्रीको इकोनोमीको बारेमा होइन, ट्रेडहरूको बारेमा, ग्लोबल इकोनोमीको बारेमा, जियो पोलिटिक्सहरू यस्तो कुराहरू धेरै छ यस्तो यो सब्जेक्टमा। सो एकदम इन्ट्रेस्टिङ पनि छ, पछि गएर धेरै पनि काम लाग्छ। आफ्नो पर्सनल लाइफमा पनि हामीले फिल गर्न सक्छौँ, हेल्प हुन्छ यो सब्जेक्टले है।
इकोनोमिक्स र अकाउन्ट चाहिँ एकदम इन्ट्रेस्टिङ छ, त्यस्तो गाह्रो चाहिँ छैन। त्यही हो, पढेन भने जुन पनि सब्जेक्ट गाह्रो हुन्छ।
अनि अर्को सिए पढ्दा पनि तिम्रो यो एकाउन्ट र इकोनोमिक्स चाहिँ पढ्नै पर्ने हुन्छ सायद, फन्डामेन्टल जुन स्टार्टिङ फर्स्ट क्याब हुन्छ त्यसमा।
इकोनोमिक्स र अकाउन्ट चाहिँ लगभग लगभग ब्याचलरको हरेक म्यानेजमेन्टको हरेक कोर्समा हुन्छ इकोनोमिक्स र अकाउन्ट।
हो सर।
ठिक छ।
इङ्ग्लिस र नेपाली चाहिँ एकदम बेसिक हुन्छ है। 11 12मा त्यस्तो केही भास्ट हुँदैन। ग्रामर पनि इङ्ग्लिसको अनि व्याकरण पनि नेपालीको टेनसम्म जति पढायो हो त्यति नै हुन्छ। एउटा दुइटा तिनवटा टपिक चेन्ज छ, लगभग सेम छ। जसले इङ्ग्लिस र नेपाली राम्ररी पढाएछ टेनसम्म, उनीहरूलाई 11 12मा एकदम सजिलो हुन्छ। यो ग्रामरहरू लगभग सेम हो, नेपाली ब्याकग्राउन्डमा एउटा दुइटा सब्जेक्टहरू चेन्ज हुन्छ, त्यो लिट्रेचरको पार्ट च्याप्टरहरू डिफ्रेन्ट हो। इकोनोमिक्स अकाउन्ट चाहिँ न्यू सब्जेक्ट हो होइन, एकदम इम्पोर्टेन्ट पनि छ। अनि यो होइन कि इकोनोमिक्स थ्योरिटिकल सब्जेक्ट हो, सोसल जस्तो धेरै मार्क्स स्कोर गर्न गाह्रो हुने त्यस्तो केही नै होइन है। यसमा 75मा 70, 71 पनि स्कोर गर्न सकिन्छ है, एकदम सजिलो हो यसमा। लाइक धेरै मार्क्स पनि त्यस्तो काट्ने भन्ने हुँदैन, एकदम फ्याक्टफुल एन्सर छ, एकदम लजिकल एन्सर छ है, मार्क्स पनि दिन्छ है यसमा। यसलाई केही क्वेसन छ भने सोद्धा हुन्छ होइन, केही बुझेन भने हेजिटेट गर्नु पर्दैन, मजाले फ्रिली सोद्धा हुन्छ। मैले आफ्नो बेस्ट दिन्छु होइन एक्सप्लेन गर्नमा। केही क्वेसन छ त?
I guess छैन कोहीसँग। ठिक छ, सो कल ऱ्यापअप गर्छौँ अहिलेको लागि। भोलि फेरि हामी सेम टाइममा कन्टिन्यू गर्छौँ ल।
हुन्छ हुन्छ।
Thank you all.